भन्छु है। धन्यवाद। बाँकी छ लडाइँ, अहिले म केही बोल्ने छैन। मलाई साथीहरूले बोल्ने अपेक्षा गर्नुभएको छ, मलाई थाहा छ। हजुर। के बोल्नुपर्छ त मलाई थाहा छ, तर कहिले बोल्नुपर्छ पनि थाहा पाएँ है। यति मात्र भन्छु है।
तर धेरै नेपालीहरू चिन्तित हुनुहुन्छ नि दाइ।
हस् हस्, धन्यवाद, धेरै धन्यवाद सबैजनालाई, धन्यवाद।
स्वास्थ्य के छ बताइदिनुहोस् त तपाईँको।
धेरै राम्रो छ, एकदमै राम्रो छ, सबैलाई धन्यवाद है। ल, उल्टो भयो, उल्टो भयो। ल
दाइ,
ल ल, धन्यवाद है सबैजनालाई।
एकचोटि रवि दाइ,
हस् हस्, बाँकी छ लडाइँ, बाँकी छ नि अझै।
एकचोटि
हस् ल है, ल
ल।
हस् राम्रो, हस् हस्, राम्रो हुन्छ, राम्रो हुन्छ। हस् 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 हस्, नमस्ते। ठिक छ, अब लडाइँ हो, लडिरहनुपर्छ।
सभापतिज्यू, वैदेशिक रोजगारमा हुने युवाहरूले बहुत चिन्ता राख्नु भएको छ हजुरको।
सबैलाई धन्यवाद, एक मुष्ट सबैलाई धन्यवाद। थाहा पाएको छु, सबैले माया गर्नुभएको छ। म त्यो गुण तिरेर देशको छोरो बनेर तिर्छु। सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।
होइन, अब यो आज एउटा रवि लामिछाने, तपाईँहरूले रवि लामिछाने आइसके पछाडि धेरै कुरा देखिन्छ।
पब्लिकको बुम अलिक तल गरौँ थोरै।
यो देशमा कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ व्यथिति छ भन्ने कुरा देखिन्छ र यो एउटा नेपालीले कतिसम्म दुःख पाउँछ भन्ने कुरा पनि उहाँ आएर नै तपाईँहरूले देख्नुभयो क्या। नेपालको न्याय प्रणालीमा हामीले धेरै कुरा सुधार्नु पर्नेछ। हाम्रो अहिलेको चाहिँ नि यो क्रिमिनल जस्टिस सिस्टम मैले भनिरहेको छु, धेरै सुधार गर्नुपर्नेछ। जो उहाँले भोग्नुभयो त्यो अरू कसैले पनि भोग्नु हुँदैन। कोही पनि एउटा चाहिँ निर्दोष मान्छे यसरी दुःख पाउनु हुँदैन, त्यो कसैलाई पनि सही हुँदैन। हिजो बहस गर्दाखेरि हाम्रो एकजना अधिवक्ताले भन्नुभएको थियो, विष खाना दियो भने कसैलाई पनि पच्दैन, त्यसैले विष खाएर पचाउ भन्न कुनै पनि नागरिकलाई भन्न पाइँदैन क्या। त्यसै कारणले उहाँको केसबाट तपाईँहरूले पनि धेरै कानुनी प्रक्रियाहरू बुझ्नुभयो होला, कति धेरै त्रुटि छ, हामीले तीमा काम गर्नुपर्नेछ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई जाने जो पक्रिन आयो त्यो पक्रिँदैखेरि मैले भनेको हो, हामीले गर्नुपर्ने मुद्दा के के छ, महँगी कति बढेको छ, महँगी क्षेत्र महँगी भएको कुरालाई चाहिँ हामीले कसरी सस्तो बनाउने, कसरी आम जनतालाई राहत पुर्याउने, त्यसमा काम गर्नुपर्ने थियो। मलमा काम गर्नुपर्ने होला, शिक्षामा काम गर्नुपर्ने होला, स्वास्थ्यमा काम गर्नुपर्ने होला, तर राज्यको सबै संयन्त्र एउटा व्यक्तिलाई कसरी अभियोजन गरौँ। मेरो आग्रह तपाईँहरू सबैजनालाई, एकचोटि अभियोजनको पत्र छ, त्यो पत्र मजाले पढ्नुहोस्। त्यसको तिथि मिति पनि कुनै इङ्ग्लिसमा कुनै नेपालीमा तलमाथि गरेर गरेको छ, एउटै मितिमा हालेर पढ्नुहोस्। एक ठाउँमा पनि रवि लामिछानेले आफूले ऋण लिएको भनेर आफ्नो संलग्नता भएको तपाईँहरूले पनि कहीँ भेट्नुहुन्न क्या।
छुट्नु भयो भन्ने कुरा छ, नछुट्ने कुरा के त? रवि दाइले कसैको केही खाइदिएको छैन।
दर्शक, यतिखेर तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मनिष झा, हरि ढकाल, विनिता कठायत, सविता गौतम लगायतका सांसदहरू यतिखेर सेलिब्रेसन गर्दै हुनुहुन्छ।
राष्ट्र ब्याङ्क चोकमा छौँ अहिले हामी। रविजीका समर्थनहरू सबैजना एउटा नारा, एउटा खुसियाली यहाँ देख्न सक्नुहुन्छ सबैजनाले। यहाँनिर सबैजना एकदम खुसियाली मनाइरहेको, अहिले नारा लगाइरहेको देख्न सकिन्छ यहाँनिर। सबैजनाले एकदम तपाईँको चाहिँ देख्न सकिन्छ यहाँनिर। नवीनजी, यो लिइदिनु।
सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सविताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ।
डाइपरहरू छ नि ल। एनपी छ त, सिधै लास्टमा जानु।
त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। डे वानदेखि भनिरहेका छौँ अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ।
तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ? यसरी
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको पश्चिममा यो सबै
यहाँ त मिल्यो फेरि, यहाँ त देखियो,
पत्रकारहरू पनि त्यसरी सोध्न मिल्दैन है पत्रकारहरू।
कुराको लेखाजोखा भइराखेको छ। यसलाई यसरी बुझौँ, राज्य निर्मम
यो समयले देखाउँछ।
मान्छेले बोले जस्तो भइहाल्यो।
हुन्छ, राज्य।